अहिले हाम्रो पार्टी सङ्गठन विस्तारको हिसाबले पनि पार्टी चाहिँ विगतको पार्टी सदस्यताको अवस्थालाई हेर्दा झन्डै 1,39,000 पार्टी सदस्यको वृद्धि भएको, हाम्रो पार्टी सदस्य सङ्ख्या चाहिँ 28% वृद्धि भएको रेकर्डबाट चाहिँ देखियो। त्यो प्रारम्भिक रेकर्डबाट अरू रिपोर्ट धमाधम आउने क्रम जारी छ। त्यसो भए नेकपा एमालेलाई हाम्रो सङ्गठनात्मक सञ्जाल, त्यो पार्टीको विभागीय काम, आधारभूत तहको भूगोलको काम, जनसङ्गठनसँग सम्बद्ध कामहरूलाई जोडेर हेर्दाखेरि पार्टी मजबुत क्रियाशील भएर अगाडि बढिरहेको चाहिँ तथ्यबाट देखियो। यो तथ्यको आधारमा अहिले पार्टी अध्यक्षले मूलत पार्टीको सिङ्गो पङ्क्तिलाई नेकपा एमाले अगाडि सारेको, नेकपा एमालेलाई एउटा निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी मिसन 84 मा प्रस्तुत गर्नुपर्ने भएकोले पार्टीमा कुनै वैचारिक नीतिगत कुनै पनि विवाद नभएको हुनाले पार्टी पङ्क्तिलाई एकताबद्ध भएर प्रस्तुत हुन, पार्टीमा कुनै पनि मतभेद नभएको र कुनै विषयवस्तु प्रस्तुत गर्नुपर्ने भए लागेको कुरा भन्नुभए पार्टीमा खुलस्त भन्न उहाँले केन्द्रीय कमिटीका सदस्यहरूलाई निर्देशन दिनुभएको छ।